ल
नेपाल।
आज चाहिँ म चाहिँ होस्टेलबाट चाहिँ टक्क लाएर घर।
मासु भात खान आएको, मासु भात खान आएको।
मासु त भयो, होस्टेलमा नि हुन्छ भयो, हप्ताको त दुईचोटि त हुन्छ।
होस्टेलबाट ट्याक्क आज मासु भात खानु आएको।
तर आज चाहिँ मासु चाहिँ नपाकेको है। त्यसो भए
यहाँ पाकिरहेको त।
अहिले फोन गरे भए मासु पाक्थ्यो होला है।
मासु मासु यहाँ मासु, यी मासु, खतरा मासु।
मासु धेरै खानुहुन्न कि बुढी, पाइल्स हुन्छ। पाइल्स भएपछि के हुन्छ थाहा छ? हग्नु गाह्रो हुन्छ।
के हुन्, के हुँदैन,
हग्नु गाह्रो भएपछि के हुन्छ थाहा छ?
के हुँदैन।
भित्रको इन्जिन बिग्रिन्छ। इन्जिन बिग्रिएपछि के हुन्छ थाहा छ? ड्यामेज हुन्छ। ड्यामेज भएपछि के हुन्छ थाहा छ? त्यहाँबाट फेरि मान्छेकै लाइफ ड्यामेज हुन्छ।
घुम्न जाउँला इन्जिन गाडीमा, थाहा छैन।
इन्जिन गाडी चाहिँ फेरि मान्छेले बोकेर पो हुन्छ त फेरि।
उसमा जाने नि, सर्भिसिङ गर्न जाने नि। इन्जिन ड्यामेज
सर्भिसिङ गर्नलाई पैसा चाहिएन?
सर्भिसिङ गर्ने, सर्भिस।
सर्भिसिङ गर्नलाई पैसा कमाउनु पऱ्यो। उही रक्सी नखान।
हो, आफूले बनाएको यो। अनि के गर्ने होला? म त सागसँगै खाने भनेको के होइन, सागसँग खाने कि झोल बनाउने
हुन्छ कि त्यस्तै खाने हुन्छ कोही बेला त। चटनी पिसेको छैन,
छ होला।
चटनी धनियाँ खानु पाए ठिक हुन्छ कि बुढी।
धनियाँ
ए उति मसिलो बनाउनु न कान्छी,
केले बनाउने?
मही छैन र? मही अस्ति मही थियो त। मसिलो खानु पाए ठिक हुन्थ्यो।
के झऱ्यो यहाँ?
हिरा भात त पुग्छ नि,
नपुगे के
एकजनाले पकाएको भात चाहिँ यहाँ दुई तिनजना खान्न है।
नपुग्यो, नपुगोस् त।
अन्त खासै भोक त लागेको छैन।
अहिले यहाँ भात पका भन्नुपर्छ। मान्छे भात पकाइसकेपछि भात पका, खाने बेला पका भन्नुपर्छ।
ओइ
ल
भनेपछि कुरा यस्तो,
खाने बेला भात पका भनेर भन्छ।
खाने बेला त भात पकाऊ भन्ने नि। के कति बजेको त? बल्ल 9 त बजेको छ नि।
बल्ल 9 बजे।
9:35 त भएको छ नि। खाना चाहिँ बेसी छिटो खाने है।
खाने नि,
साग र भात,
किन नखाने?
त्यस पछाडि के हो? खैरा
पानी, तिन पानी,
तिन पानी रक्सीले झन्डै।
पानी होइन, तिन पानी।
ल आज चाहिँ
लाजरी
छोरो चाहिँ बर्मान बाउ र आमा चाहिँ
गर्म।
साग र भातसँग भात खाइन्छ अब चट्ट लाएर होइन। चट्ट लाएर कोही बेला त साग र भात चट्ट हान्नुपर्छ, आँखा तेजिलो बनाउनुपर्छ, आँखालाई फुर्तिलो बनाउनु पऱ्यो होइन त कान्छी। ल आज चटनी पनि टक्क, चटनी सहरी हो, टक्क लाएर स्याबास।
ल
दाल गेडागुडी खाएर पनि यो युरिक एसिड भएर गोडा दुख्ने क्या। लसुन चटनी खाने
फापरको साग त कति मिठो रहेछ त,
हाम्रो साग हो।
एउटा रहेछ भयो।
थेट सेसो जस्तो नाच कान्छी। भनेपछि पैसा आज दिएको दाल ठिक ठिकै छ क्या।
टाटा
त्यो ठाउँमा त हेर्नु पठाउनुपर्छ कि कान्छी।
कस्तो उकालो छ कि?
उकालो छ हल्का, अलि उकालो बोक्सीखोलदेखि वारिपरि गएर हल्का माथि गएर उकालो उकालो छ क्या, जङ्गल छ, आनन्दको ठाउँ छ क्या।
दाल बिनाको भात कस्तो खाँदा कस्तो हुँदछ?
दाल खाँदा खाँदैन वाक्कै कान्छी। अझै गिलो पकाएको, गिलो पकाएको,
ढिलो
गिलो पकाएको छ क्या।
मैले यस्तो
अलिक छिटो खाएर नअगाएर खाना खानु मन लागेन मलाई।
ए साग
माथि मुचेको पिठो खायो, घिउ हालेर मुच्छ, त्यहाँबाट आएर त्यहाँ सुगर रोटी खायो। अझ उडुले त्यहाँ रोटी खानु मन लागेको थिएन, त्यो खाऊ भन्थ्यो कि खाइ खाँदैन भनेको खा। पछि त यसो विचार गरेँ, फेरि ग्यारेजतिर गएर फेरि निकै टाइम बुझ्छ क्या भनेर फेरि भोक लाग्छ भनेर खाएर हिँडेको। 4 बज्छ होला आउँदाखेरि
ओ
केटा यिनीहरू दर्पणको बुढोहरू
रातभरि, ए रातभरि राति 8 बजीसम्म, 8 बजीतिर आउँछ अरे भन्छ सँगै।
8 बजीसम्म के गरेर बस्ने हुन्छ सर, के को टेन्सन घर बस्ने
त्यस्तो आनन्द गरे बस।
जानु कमाएर लिएन भात पकाएर खुवाउनु त
कमाएर नल्याएर के गरेछ तैँले पालेछ मलाई?
अब।
म आफै कमाएर खाएको छु।
छोरी मान्छेले कमायो भने चाहिँ छोरा मान्छेले धम्की दिने चाहिँ त्यति बानी चाहिँ नराम्रो हो कि बुढी।
हो, छोरी मान्छे नल्याइकन एक्लै बस्न किन कसैले धम्की दिँदैन,
अब
एक्लै बसे हुन्छ।
अनि तँ नि बिहे नगरिकन बसी हुन्थ्यो है,
बिहे नगरी बसेको जस्तै हो म।
अत्याचार है बुढी
जिन्दगीमा कसैको कमाइ कुरेर खाएको रेकर्ड छैन, के कुरा गर्छ
अहिलेसम्म।
अहिलेसम्म।
मेरो बुढाले त मैले पालेको छु भन्न पऱ्यो,
पालेको जस्तै हो।
तर मैले कामै नगरेको रहेछ कान्छी।
एकचोटि पैसा ल्याइदियो भने के भन्छ अरे, 2-3 वर्ष पुग्ने जस्तो कुरा गर्छ,
त्यहाँबाट चाहिँ
आजै कुरा गर्छ अरे।
पैसा नल्याएर चाहिँ के गर्दैछ त? गर्लफ्रेन्ड डुलाएर हिँड्दो रहेछ,
डुलाएर त हिँड्छ होला नि, कसले देखेछ र? मैले देख्ने भएको
त्यसरी हिँड्ने भए पो देख्छ त नि।
हिँड्ने देख्ने गरी हिँड्ने भए पो देख्छ।
तँ पनि हिँड्छ होला है बुढी त्यसो भए त।
ए त्यस्तो त अब
ए मैले पनि नदेखेपछि के हो के हो नि। ए भिडियो बनाएको छ है, भिडियो बनाएको छ है त। ए यो मान्छे हेर्दा नि त्यस्तै टाइपको छ। यस्तो मान्छेहरूको विश्वास गर्नुहुन्न।
कसले विश्वास गर्ने सर? विश्वास लाग्ने खालको ल्याएर बसेको नि खास। मैले कर गरिराखेको छ र।
कपाल खौरेर लामामा जानु मन लाग्छ बुढी, कस्तो कुरा गर्छ यार।
जा जा, खोइ म खर्याइदिन्छु, खोइ म खुलाइदिन्छु, मिसिन निकालेर
कस्तो अर्को बिहे गर्ने हो र? लिएर आइज नि त ल।
म त राखिदिन्छु, ए खोराइदिन्छु।
लामामा ट्याक्क लामामा बस्ने, लामामा बसेपछि फेरि दिमाग चाहिँ चल्नु पऱ्यो। फेरि त्यो पर्न जाने भने फेरि थप्पड खान्छ नि त बुढी फेरि।
यही नै चल्नु पऱ्यो दिमाग चाहिँ, त्यही च्यातिन्छ।
अब यहाँ भिडियो गरिरहेको छु होइन, टक्क लाएर यस्तै छ। अब यहाँ टाउको चाहिँ चिलाएको छ यहाँ चायाले, यस्तै छ हाम्रो जिन्दगी। जिन्दगानी दर्पण छाया, मेरो माया टाढा भए पनि मेरो दिल नजिक होता है। समझ गए? समझ गए कि नहीं समझ गए?
No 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 no,
के हो नो नो
नहीं समझ गए,
नहीं होता है।
नहीं समझ गए।
कान्छीको ज्याकेट त पुरा टल टल टल्किँदो रहेछ।
के
ज्याकेट त